नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान सभामा अब छलफल हुन थालेको छ संवैधानिक समितिले तयार पारेको प्रतिवेदनको बारेमा। संवैधानिक समितिले निकै लामो समय लगाएर प्रतिवेदन तयार पारेको थियो र त्यो प्रतिवेदन अब संविधान सभामा प्रवेश मात्रै गरेको छैन दर्शकवृन्द, त्यहाँ औपचारिक रूपमै प्रतिवेदनको बारेमा छलफल हुन थालेको छ। संविधान सभाका सदस्यहरूले आफ्नो आफ्नो राय त्यहाँ प्रकट गर्न थालेका छन्। संवैधानिक समितिलाई सहमति गरेर प्रतिवेदन सभामा पेश गर्नको लागि कार्यादेश दिइएको थियो। त्यसको लागि उसलाई निश्चित अवधि प्राप्त थियो र त्यो निश्चित अवधिभित्र उसले सहमति गर्नुपर्ने थियो। यदि सहमति हुन सकेन भनेदेखि विमति के विषयमा भयो र उसले कुन कुरामा सहमति जुटाउन सकेन त्यो कुरालाई ख्याल गरेर एउटा प्रतिवेदन तयार पार्नुपर्ने थियो। त्यसलाई संविधान सभामा पेश गर्नुपर्ने उसको दायित्व रहेको थियो। त्यो काम उसले बल्ल बल्ल पुरा गरेको छ चौथो पटक प्रतिवेदन पेश गरेर, र यो चौथो पटकको प्रतिवेदन पनि सहमतिको प्रतिवेदन होइन, त्यहाँ पनि विमतिहरू फरक मतहरू रहेकै छन्। अब यसको बारेमा संविधान सभामा बहस हुन थालेको छ। दलहरू फेरि पनि आफ्नो धारणा त्यहाँ प्रस्तुत गर्न थालेका छन्। कसरी, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेपाली कङ्ग्रेसका उपसभापति तथा संविधान सभाका सदस्य रामचन्द्र पौडेलले संसदीय परिपाटी नै ठिक भएको, त्यसलाई सुधार्न सकिन्छ, समावेशी बनाउन सकिन्छ, तर त्योभन्दा टाढा र पर जान सकिँदैन भनेर विचार व्यक्त गरेका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
सहमति गर्न सकिने जति सहमति गरौँ, सहमति गर्ने के के गर्न पर्ने यो गरेर टुङ्ग्याएर संविधान सभाको चाहिँ 8 गतेको भित्र हामीले देशलाई, जनतालाई संविधान दिनुपर्छ। र यो संविधान सभामा भएका सबैको प्रतिबद्धता हो, जनतासित गरिएको प्रतिबद्धता हो। जनता सबैभन्दा ठुलो शक्ति हो। जनता बाहेक अरू कुनै कुरालाई चाहिँ ल्याएर यो यस्तो भएको थियो उस्तो भएको थियो कुरा होइन। यो देशमा संविधान सभाको दोस्रो पटक निर्वाचन भएको छ र जनताले आफ्नो म्यान्डेट दिएका छन् र त्यो म्यान्डेट अनुसार देशले संविधान बनाउनु पर्छ, संविधान बन्नुपर्छ। र हामीले हाम्रो धारणा राख्दाखेरिमा हामीले संविधानको खाका हामीले प्रस्तुत गरेका छौँ। चारवटा मुद्दामा हाम्रो दृष्टिकोण स्पष्टसँग हामीले दिएका छौँ र हाम्रो स्पष्ट धारणा छ कि यो देशको शासन प्रणाली, यो देशको शासकीय स्वरूप संसदीय व्यवस्था नै हुनुपर्छ। संसदीय प्रणाली नै एउटा सन्तुलन गर्ने, समावेशी, महिला, दलित, जनजाति, मधेसी, अल्पसङ्ख्यक, मुसलमान सबैको प्रतिनिधित्व हुने शासनमा, सत्तामा नियन्त्रण हुने, सबैले चुनेर आएका देशभरिका प्रतिनिधिहरूको नियन्त्रण हुने संसदीय प्रणाली र यो सङ्घीयताको अवधारणा जो आएको छ यो मोरलेस नेपालका बहुसङ्ख्यक जनताले यसलाई स्वागत गरेका छन् र हामीले मेची, महाकाली, हिमाल, पहाड, तराई सबै ठाउँमा यसको पक्षमा चाहिँ जनमत प्रष्ट देखिएको छ र यो सदनको जनमत पनि यसमा प्रष्ट भएको छ। र यसरी हामीले धारणा कि यो शासकीय स्वरूप र समय के अरे यो सङ्घीय स्वरूपको चाहिँ जुन चाहिँ अवधारणा प्रस्तुत गरेका छौँ र हामी फेरि पनि यो भनिरहेका छौँ कि छलफल गरौँ र ठिक छ, कहीँ नमिलेको छ भनेदेखि त्यसलाई चाहिँ कहाँ मिलाउनु, कहाँ नमिलेको तर्कसङ्गत आउनु पर्यो, उपयुक्त किसिमको चाहिँ विकल्प दिन सक्नु पर्यो। 7वटाको ठाउँमा 8वटा कसरी औचित्यपूर्ण हुन्छ? 8वटा भए चाहिँ नि सङ्घीयता हुने, 7वटा भए सङ्घीयता नहुने कसरी हुन्छ? यो चाहिँ नि तर्क नभएका कुराहरूमा चाहिँ लिडे ढिपी नगरिकन हामी चाहिँ राम्रोसँग चाहिँ खुला रूपले छलफल गरौँ र चाहिँ कहाँनिर मिटिङ पोइन्ट छन्, कहीँ केही कुरा मिलाउनु पर्ने छ भने अहिले पनि हामी खुला छौँ। यो कुरामा चाहिँ हामीले म स्पष्ट गर्न चाहन्छु। तर सहमतिको नाउँमा देशलाई संविधानै नदिने यो चाहिँ अब हुन सक्दैन। समितिमा धेरै समय लड्क्यो, अब यहाँ आएको छ। अब यहाँ एउटा विशेष प्रबन्ध के गर्नुपर्छ यही सदनबाट गरौँ।
र यसलाई चाहिँ टुङ्ग्याएर अब 8 गतिको जुन चाहिँ लक्ष्य हो त्यो लक्ष्यलाई चाहिँ हामी सबैले चाहिँ यो लक्ष्य पुरा गर्नुपर्छ। जनताप्रति गरेको हाम्रो कबुल, जनताप्रति गरेको प्रतिबद्धता हामीले चाहिँ सम्झाउनुपर्छ। सबैले प्रतिबद्धता गरेका छौँ, 8 गते हामी देशलाई संविधान दिन्छौँ भनेर त्यो व्यवस्था आज चाहिँ यहाँबाट हुनुपर्छ। सम्माननीय सभामुख अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, अध्यक्षज्यूको पनि भूमिका छ, अध्यक्षज्यूको पनि यो सदनमा आएको जनमतको यहाँको चाहिँ जनताको संविधान सभाको भावनालाई कसरी मूर्त रूप दिने, कसरी यसलाई कार्यान्वयन गर्ने, त्यसको जिम्मेवारी अध्यक्षको पनि छ र त्यसको जिम्मेवारी हामी सबैको छ।
नेपाली कङ्ग्रेस जस्तै नेकपा एमाले पनि आफ्नो राय त्यहाँ प्रकट गरेको छ। नेकपा एमाले पनि त्यहाँ राय प्रकट गर्दै अब सहमति यही सभाबाट गर्नुपर्छ र योभन्दा पर फेरि समिति या अर्को कुनै कार्यदल या समिति या उपसमितिमा पठाउनु उपयुक्त हुँदैन भनेर उसले आफ्नो राय प्रकट गरेको छ। संविधान सभामा बोल्ने क्रममा नेकपा एमालेको तर्फबाट सदस्यहरूले बोल्दै त्यहाँ अब संविधान सभाले फेरि संवैधानिक समितिमा या अर्को कुनै समितिमा पठाउनु कुनै जायज तर्क हुन सक्दैन, त्यसैले यहीँ टुङ्ग्याउँ, जति छलफल गर्ने हो यहीँ गरौँ, जति विषय टुङ्गो लगाउनुपर्छ यहीँ गरौँ र सहमतिको एउटा दस्तावेज त छँदैछ, त्यसैको आधारमा जाउँ भनेर नेकपा एमाले पनि प्रस्ताव राखेको छ।
यहाँ प्रस्तुत प्रतिवेदनलाई संवाद समितिमा पठाउने, संवाद समितिमा हामी पुनः त्यहाँ कुनै निर्णय नगर्ने, त्यसलाई त्यहाँ यत्तिकै अड्काउने, त्यहाँबाट हामी त्यसलाई निर्णयमा पनि नपठाउने, हामी संविधानको मसौदातर्फ पनि कुनै प्रगति नगर्ने। यदि त्यसो गर्ने हो भने यो दोस्रो संविधान सभाको निर्वाचनको एक वर्षभन्दा बढी, अब हामी एक वर्ष पुरा गरेर अगाडि बढिसकेका छौँ, यो अवधिमा पनि हामीले संविधान दिन सकेनौँ भने जनताले हामीलाई जुन जनादेश दिएका छन्, हामीले जनताका अगाडि जुन प्रतिज्ञा गरेका छौँ, के ती कुराहरू पुरा हुन सक्छन् त? सक्दैनन्। त्यसकारण देश अनिर्णयको बन्दी भएर जनताका इच्छा आकाङ्क्षाहरूमाथि आघात पर्ने गरी त्यो काम गर्ने, अगाडि बढ्ने राजनीतिक दलहरू र हामी कसैलाई पनि छुट्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अब संवैधानिक राजनीतिक संवाद र सहमति समितिबाट जुन यहाँ प्रस्ताव आएको छ, त्यो प्रस्तावलाई केही दिन अगाडि त्यस समितिका मान्य सभापतिले भन्नुभयो जस्तै यो सार्वभौम सत्ता सम्पन्न संविधान सभाले त्यसबारे निर्णय गर्नुपर्छ, प्रक्रिया अगाडि बढाउनुपर्छ र यो सम्मानित सार्वभौम सत्ता सम्पन्न संविधान सभाले विशेष प्रक्रिया अपनाएर नियमावलीबाट कार्यतालिकाको कारणले गर्दा हाम्रो अगाडि जुन चुनौतीहरू आएका छन्, जटिलताहरू आएका छन्, समयका जुन सीमाहरू छन्, ती सबै कुराहरूलाई यो सम्मानित संविधान सभाले संशोधन गरेर त्यो कार्यतालिकामा हेरफेर गरेर त्यसलाई संक्षिप्त प्रक्रियाबाट अब संविधान निर्माण गरेर नेपाली जनतालाई माघ 8 गतेभित्र संविधान यस्तो हो, तपाईहरूले यसमा सुझाव दिनुहोस्, अब हामी पारित गर्छौँ भनेर स्पष्ट शब्दमा मार्गनिर्देशन गर्न सक्नुपर्दछ। हामीले 4 वर्ष पहिलेको कार्यकालमा बितायौँ, अब पनि हामी निर्णय पनि दिन नसक्ने, हामी संविधानको स्वरूप जनतालाई अगाडि सुझावको लागि प्रस्तुत पनि गर्न नसक्ने भयौँ भने मैले कतैतर्फ परिलक्षित गरेको होइन। आजको यो देशलाई हाँक्छु भन्ने पुस्ता कति योग्य छ भन्ने प्रश्न जनताले गरे भने हामीसँग त्यसको जवाब के हुन सक्दछ? त्यसकारण अब यो संविधान सभा पनि पुनः विगतको संविधान सभा जस्तै असफलताको मार्गमा कुनै पनि हालतमा डोरिन सक्दैन। नेपाली जनताको जनादेश त्यो होइन। हामी अब नेपाली जनतालाई पटक पटक फेरि अरबौं रुपियाँ खर्च गरेर नेपाल जस्तो मुलुकमा स्कुल, अस्पताल, बाटो, पुल, पुलेसा बन्नुपर्ने कुरातर्फभन्दा अन्यत्र त्यसरी देशको साधन स्रोतलाई खर्च गर्ने पुनः हामी त्यो काम पनि गर्न सक्दैनौँ। त्यसकारण यो सम्मानित संविधान सभाले अब एकातर्फ जुन हामीसँग अहिले नियमावली छ, हामीले विगतमा जुन कार्यतालिका बनाएका छौँ, अब त्यसमा प्रवेश गर्नुपर्दछ। अब हामीले त्यसमा प्रवेश गरेर मैले अघि भन्दै थिएँ, माननीय त्यो संवाद समितिका सभापतिले भन्नुभयो जस्तै यो संविधान सभाले यसमा गहन रूपमा छलफल गर्नुपर्छ। यदि आवश्यक पर्यो भने यो नेपाली जनता, सार्वभौम नेपाली जनताबाट निर्वाचित यो सार्वभौम सत्ता सम्पन्न संविधान सभाले विशेष संयन्त्र बनाएर यसले यो निर्णय प्रक्रियामा अगाडि जानुपर्छ, दृढतापूर्वक अगाडि बढ्नुपर्दछ।
तर एकीकृत नेकपा माओवादीका सदस्यले भने यो कुराको विरोध गरेका छन्। सत्ता पक्षले नै हलो अड्काएका छन् र अब यसलाई छलफल गरेर टुङ्गो लगाउनको लागि एकपटक फेरि सहमतिको लागि संवैधानिक समितिमा पठाउनुपर्छ भनेर एकीकृत नेकपा माओवादीले राय प्रकट गरेको छ। ऊ फेरि पनि सहमतिबाटै संविधान जारी गर्नुपर्छ भनिरहेको छ र यसको लागि प्रतिवेदन फेरि सहमतिको लागि संवैधानिक समितिमा पठाउनको लागि संविधान सभा समक्ष आग्रह गरिरहेको छ। यो आग्रह कति पुरा हुन्छ कति पुरा हुँदैन फरक कुरा हो, तर त्यहाँ राय प्रकट भएको छ। राय प्रकट हुँदा सत्ता पक्षले यही टुङ्गो लगाउनुपर्छ भनेर संविधान सभातर्फ औँलो ठडाएका छन् अनि विपक्षी राजनैतिक दलले सङ्ख्या कम छ भन्दैमा पेल्ने अथवा यसलाई नजरअन्दाज गर्ने होइन, बरु समितिमै पठाउँ भनेर माग गरेका छन्।
सहमतिभन्दा बाहिर अहिले गइसक्ने बेला भएको छैन। माघ 8 गते हाम्रो डेडलाइन छ, तर यो अन्तिम डेडलाइन नै हो भनेर भन्न सकिँदैन। हामी प्रतिबद्धता हामीले जहाँ गरेका छौँ जनताका सामु, तर पनि यदि सहमतिबाट संविधान बन्छ भने हामीले त्यो डेडलाइनलाई कुनै चेन्ज गर्न परिवर्तन गर्न सक्दैनौँ। माघ 8 को सट्टा 10 होला, 15 होला, तर त्योभन्दा अगाडि हामी सहमति एउटा गर्न सक्छौँ भने हामी सबैले एकपटक फेरि पनि सहमतिकै कोसिस गर्नुपर्छ। र सहमति गर्नका निमित्त हामीले कुनै विशेष अर्को चाहिँ विशेष व्यवस्था सम्माननीय अध्यक्षज्यू, संविधान सभाले कुनै विशेष व्यवस्था गर्न जरुरी छैन। विशेष व्यवस्था भनेकै संवैधानिक राजनैतिक तथा सहमति समिति नै हो। योभन्दा अर्को कुनै विशेष व्यवस्था संविधान सभाले गर्न सक्दैन, गरिसकेको छ। त्यसकारणले एकपटक फेरि पनि यो प्रतिवेदन छलफल भइराखेकै छ, एउटा सहमतिको नजिक पुग्दैछ। हामी सुनि पनि राखेका छौँ शीर्ष दलको नेतामा सहमतिको अन्तिम अन्तिम चरणमा पुग्दैछ भने हामीले यहाँबाट एउटा प्रेसर दबाब दिन सक्छौँ र छिटोभन्दा छिटो सहमति होस् भन्ने दबाबका साथ एकपटक फेरि पनि संवैधानिक तथा राजनैतिक संवाद समितिमै यसलाई पठाइयोस् र सहमति बनाएर संविधान सभाको यो हाउसले पास गरोस्। हामी चाहिँ यही चाहन्छौँ। एकपटक फेरि छलफल संवैधानिक समितिमै हुनुपर्छ। त्यसकारणले यो त्योभन्दा बाहिर कुनै विशेष व्यवस्था गर्न जरुरी छैन। अन्तिम निर्णय गर्ने अधिकार संविधान सभालाई छ, संविधान सभाले नै गर्छ। प्रक्रियाबाट जान पनि सहमति नै चाहिन्छ, प्रश्नावली बनाउन पनि सहमति नै चाहिन्छ। प्रश्नावली कसले बनाउने? प्रश्नावली बनाउने अधिकार पनि संवैधानिक समितिलाई नै छ। त्यस कारण बाहिर कसैले संविधान के अरे प्रश्नावली बनाउँदैन। नियमले जे व्याख्या गरेको छ अहिले त्यो नियमअनुसार नै हामीले संवैधानिक समितिमा एकपटक छलफल गर्ने, सहमति गर्ने। यदि सहमति भएन भने प्रश्नावली बनाउन पनि संवैधानिक समितिमै जानु पर्यो। त्यसकारणले यो प्रतिवेदनको निष्कर्षमा हामीले यो निष्कर्षभन्दा यो निष्कर्ष फेरि हामी यो चाहन्छौँ, जस्तो संवैधानिक समितिमा हामी सबै दल छौँ, 31 दल छौँ, यो संविधान सभामा भएको सबै दलहरूको प्रतिनिधित्व त्यहाँ छ। हामी भन्न सक्नु पर्यो, हामी त्यो समितिमा बस्न सक्दैनौँ भनेर भन्न सक्नु पर्यो। त्यसकारणले हामी यदि त्यो त्यहाँ छौँ, हाम्रो उपस्थिति त्यहाँ छ, सबै दलहरू छौँ, प्रमुख दलहरू छौँ भने हामीले त्यहीँ एकपटक सहमति गर्ने कोसिस गर्नु नै उचित हुन्छ। र अन्तमा म विषयवस्तुतिर त गएन, तर हामी के कुरामा स्पष्ट छौँ, अडान राख्छौँ भने यो अन्तरिम संविधान हाम्रो मार्जिन लाइन हो, योभन्दा अगाडि बढ्न सकिन्छ, पछाडि हट्न सकिँदैन। हामीले आएका प्रस्तावहरू सबै अध्ययन गरेका छौँ, छलफल गरेका पनि छौँ, संवैधानिक समितिमा नि भएकै छ छलफल। तर अन्तरिम संविधान बन्नुभन्दा पूर्वका सबै त्यो जनयुद्ध होस् अथवा जनआन्दोलन वा मधेस विद्रोह सबै आन्दोलनका भावहरू केन्द्रित भएको अन्तिम संविधानको भावना र मर्मभन्दा पछाडि फर्किन कसैलाई पनि छुट छैन। हामी त्योभन्दा अगाडि गएर मात्रै संविधान लेख्न सक्छौँ।
यसरी सत्ता पक्ष र विपक्ष आरोप प्रत्यारोप अनि प्रतिवेदन कहाँ टुङ्गो लगाउने, कहाँ छलफल गर्ने भनेर बहसमा उत्रँदाखेरि चौथो राजनीतिक दल राप्रपा नेपालले भने फरक ढङ्गको मत राखेको छ। उसले आफ्नो पार्टीको सुनवाई नभएको, चौथो पार्टी भए पनि छलफलमा, संवादमा, बैठकमा कहीँ पनि सहभागी नगराएको यो कुनै लोकतान्त्रिक परिपाटी भएन र चौथो राजनीतिक दलको मान्यताको अर्थ पनि रहेन, उसले गुनासो पनि गरेको छ। त्यसैले अब हामीलाई पनि मान्यता दिनु पर्यो, छलफलमा सहभागी गराइनु पर्यो, वार्तामा निम्त्याइनु पर्यो र हाम्रा विचारहरू पनि सुनिनु पर्यो। उसको यस्तो खालको भनाइरहेको छ।
कि हामीले केही सीमित नेताहरूले बन्द कोठामा गरेको निर्णयलाई लाचार भएर छाप लगाउनु पर्ने बाध्यताबाट आज हामी मुक्त भएका छौँ। यसलाई मैले अवसरका रूपमा लिएका छु। चुनौती यसकारण छ कि अब अगाडि बढ्ने क्रममा हामी निर्णायक ढङ्गबाट प्रस्तुत हुन सक्छौँ कि सक्दैनौँ। म यस अवसरमा मान्य अध्यक्ष महोदय मार्फत यो गरिमामय सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ कि छैनौँ। के फेरि पनि तिनै असफल नेताको टाउकोमा जिम्मेवारीलाई सुम्पिएर हामी एउटा लाचार रबर स्ट्याम्पको रूपमा मात्रै प्रस्तुत हुनका निमित्त तयार छौँ, यो परिस्थितिले दिएको यो अवसरलाई सदुपयोग गरेर वास्तविक रूपमा नै संविधान सभा सार्वभौम छ भन्ने कुरा प्रमाणित गर्नको लागि तयार छौँ। मेरो यो प्रश्न सम्मानित यस सदनका सामुन्ने छ। सभामुख महोदय, यो चुनौती र अवसरको सदुपयोग गर्ने क्रममा हाम्रा अगाडि केही गम्भीर र मौलिक प्रश्न खडा भएका छन्। संविधान सभाबाट संविधान बनाउने भनेको के? संविधान सभाबाट संविधान बनाउने भनेको केही सीमित राजनैतिक दलका केही सीमित नेता जसले आफ्नो विगत 8 वर्षमा आफ्नो अकर्मण्यता बारम्बार प्रमाणित गरेका छन्, तिनै असफल नेताहरूले गरेको निर्णयलाई छाप लगाउने कुरा नै संविधान सभाबाट संविधान बनाउने हो। संविधान सभाका संवाहकहरूले यो प्रश्नको जवाब दिनुपर्दछ। संविधान सभाको एजेन्डाको मूल संवाहकले यसलाई सही ढङ्गबाट आत्मसात गर्नुपर्दछ। यो एजेन्डा माओवादीको, मलाई अहिले पनि सम्झना छ, यही गरिमामय सदनमा केही नेताहरू उपस्थित हुनुहुन्छ जसले विगतमा माओवादीसँग वार्ता गर्नका निमित्त हामी जाँदा कुनै हालतमा संविधान सभा स्वीकार्य हुँदैन र 47 सालको संविधानलाई परिवर्तन गर्ने कुरा कुनै हालतमा हामी मान्दैनौँ भनेर भन्ने र हामीलाई बन्देज लगाउने नेताहरू अहिले यहीँ नै हुनुहुन्छ। म प्रश्न गर्न चाहन्छु, यो संविधान सभाको एजेन्डालाई किन सबै सिङ्गो राष्ट्रले स्वीकार गर्यो? यसकारण स्वीकार गर्यो, जुनसुकै पृष्ठभूमिमा भएको भए तापनि, जहाँ भएको भए तापनि, जोसुकैको प्रेरणा भएको भए तापनि यो मुलुकमा शान्ति स्थापना गर्ने एउटा सर्वसम्मत संयन्त्र वा माध्यमको रूपमा देखा पर्यो र जनताबाट छानिएका प्रतिनिधिहरूबाटै जनताले संविधान बनाउने यो अवसरको रूपमा देखा पर्यो।
सानो कमिटी थियो संवैधानिक समितिको, त्यो सानो कमिटीमा छलफल गरेर टुङ्गो लगाउनु पर्ने थियो संविधानका अन्तर्वस्तुहरू। नमिलेका विषयहरू 5 वर्षदेखि अहिले पनि थातिरहेका छन्। पहिलो संविधान सभामा जुन विषय मिलेका थिएनन्, अहिले पनि ती विषयहरू यो संविधान सभामा पनि मिलेका छैनन्। यो अघिल्लो संविधान सभाले नै बाँकी राखेका, थाती राखेका विषय अहिले पनि टुङ्गो लाग्न बाँकी छ। यी विषय टुङ्गो लगाउनका लागि भनेर नै दोस्रो पटक संविधान सभाको निर्वाचन गरिएको थियो र यसले टुङ्गो पनि लगाउनु पर्ने थियो। तर चान्चुन एक वर्षको यो अभ्यासले पनि संविधानका अन्तर्वस्तुहरू टुङ्गो लागेका छैनन्, जसले माघ 8 गते संविधान आउँदैछ भन्ने कुरालाई अझ पर सारिदिएको छ, टारी पनि दिएको छ। तैपनि दलका शीर्ष नेताहरू माघ 8 गते संविधान जारी गर्छौँ भनि नै रहेका छन्। सँगै जब सहमति हुन्छ यी मूलभूत चारवटा विषयमा, तब संविधान जारी गर्नु ठुलो कुरा छैन भनेर भनि नै रहेका छन्। यसो भन्दाखेरि एउटा पक्षले अर्को पक्षलाई अनि अर्को पक्षले अर्को पक्षलाई आरोप लगाउने क्रम चाहिँ अहिले पनि जारी नै रहेको छ। अब यसको निरूपण हुन्छ कसरी? यो प्रतिवेदन कहाँ टुङ्गो लाग्नेछ? के फेरि संवैधानिक समितिमा छलफलको लागि पठाइनेछ या संविधान सभामा नै छलफल हुनेछ वा एउटा कार्यदल बनाइनेछ वा अर्को कुनै विशेष समिति बनाइनेछ? सवाल थुप्रै खडा भएका छन्। त्यसमध्ये कुन विकल्प संविधान सभाले उपयोग गर्नेछ, कुन विकल्प उसले चुन्नेछ, त्यो चाहिँ प्रतीक्षाको विषय बनेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।